के हुन लागेको हो? साँच्चै यो कलियुग सुरु हुन लागेको हो कि दिन प्रतिदिन एकदमै धेरै अहिले दुर्घटनाहरू पनि यति धेरै भइरहेछन्।
एउटा के भन्छु भने मलाई यो खुकुरी छ नि, यो भगवान विष्णु भगवानले यो खुकुरी कसले बनायो?
हजुर
कामीले होइन, होइन?
हो।
यो कोखामा भिरेर हिँड्ने राजाले हो कि होइन? यो क्षेत्रीयमा पर्छ नै, क्षेत्रीय पर्छ होइन?
हो।
अनि यो कामी दमाई भनेर समाजमा घृणा गरेका छन् होइन? रात दिन भगवान विष्णु हरेक मनुष्यकोमा अङ्ग अङ्गमा सबैमा म देख्छु। मैले विष्णु भगवानको हजारौँ गन्नै नसक्ने अनगिन्तीको रूप देख्छु मैले होइन? भगवान विष्णु नै देख्छु है। यो खुकुरी एउटा सिगार्ने सुनार कामीले होइन, इज्जत राख्ने र एउटा सिरिपेस के अरे सिउँदामा एउटा टाउकामा लाउने एउटा इज्जत ढाक्ने एउटा इज्जत बचाइदिने के त ढाका टोपीले होइन, यो शरीर ढाक्ने को त दमाई होइन। यो के भनेर अन्त समाजमा अहिले विकृति गरेर हरेक कुराहरू घृणा गरेका छन्। उहाँले मलाई रुखामुनि लिएर जानुभन्दा अगाडि के भन्नुभएको थियो भने यो खुकुरी भनेको एउटा धर्मत्य हो, एउटा शक्ति हो। पृथ्वी नारायण शाहले पनि संसारलाई छप्टाएको यही खुकुरी हो है। यो खुकुरी हेर्नुहोस्। अनि कलीमा पनि मलाई पनि स्वयं राति 12 बजे आएर लिएर कारमा हालेर लिएर बुटोलको सिद्ध बाबा र बहुमुखी क्याम्पसबाट अगाडिको ब्यारेकबाट विष्णु भगवान प्रकट हुनुभएको है। रातको 12 बजे लिएर जाँदाखेरि मलाई कस्तो भयो होला, मलाई नि डर भयो होला, म भर्खर माटाबाट निस्केको आधी बाघ आधी मान्छे बनेर देखिँदा कस्तो भयो होला होइन। त्यतिखेर के भन्नुभएको भने मान्छे अल्पायु धेरै छन्, मान्छेलाई कली छाएको छ, मान्छेको मनमा हरि छैन, त्यही अनुसारको भगवान विष्णुले अल्पायु दिइराख्नु भएको छ भनेर भन्नुभएको थियो है। त्यही भएर अब आफ्नो जग्गा जीवनलाई बाँझो गरेर देश विदेश गएको छ, बाकसमा आउँछु। हेर, पैसाले खोज्दै तिमीहरूलाई आएको राम्रो हो, तिमीहरूले खोज्दै गएको राम्रो होइन, यो भन्न चाहन्छु। अनि अर्को कुरा के हो त, मानिस भएर मानिसलाई घृणा नगर्नुहोस्। भगवान्ले यो संसार कस्तो रहेछ भनेर परीक्षा सबैलाई लिनुभएको छ। परीक्षा जित्नुभयो भने तपाईँले अवश्य शक्ति प्राप्त हुन्छ, परीक्षा जित्नु भएन भने अवश्य अल्पायु हुन्छ। यो कुराहरूले ख्याल गर्नुहोला। र यो समाजमा धेरै दुर्घटनाहरू देख्नुको कारण के त, मैले पृथ्वीबाट नाग पनि आधी मान्छे आधी सर्प देख्छु, अनि फेरि माछाबाट पनि आधी मान्छे आधी सर्प देख्छु, अनि फेरि यो जङ्गल उदी गएर रुखहरूबाट मान्छे बनेर निस्केको देख्छु, मान्छेहरूलाई जलाउन लिएर जाँदाखेरि पनि त्यही लासले पनि बाई बाई गरेको देख्छु, लासले बाई बाई गरेको देख्छु। अनि फेरि मान्छेहरू खोला त्यत्रो देउघाटको त्यत्रो नदी बगेको चक्रकै सुकेर उल्टे हाहा गरेर लिन आएको देख्छु, अनि फेरि यता बाटो यता लगेको देख्छु। हेर, त्यही भएर हिँड्ने बेलामा स्वयं कालभैरवको शरण परेर हिँड है। बसन्तपुरको कालभैरव हुनुहुन्छ, त्यहाँ 22-24 राजाहरूले श्रीपेच लगाएको ठाउँ। काललाई शरण परेनौ, कालभैरवको शरण परेनौ भने सबै मृत्यु हुन त छ, तर अल्पायु भएर मृत्यु हुने मैले देख्छु, सबैलाई चिन्छु। चिनेर पनि भन्दाखेरि अहिले भर्खर पनि भनिनँ तपाईँको छोरो अल्पायु छ है, तपाईँले ख्याल गर्नु, तपाईँलाई बाबुलाई लिएर आउनु त भन्दाखेरि ए पाउँदैन भनेर भने, आखिर त्यही छोरो पहिराले लिएर जान्छ भनेर पहिराले लिएर गयो होइन। तपाईँहरूको समाजको अगाडि तथ्य तथ्य सत्य सत्य भनेको कुराहरू त भइरहेको छ नि। त्यही भएर यो खुकुरीमा स्वयं भगवान् विष्णुले दिएको खुकुरी हो है। मैले लिएर हिँड्छु नि तपाईँहरूको अगाडि, यो मेरो शरीरको सुरक्षित सहित तपाईँहरूको शरीरको पनि सुरक्षित। यो देख्ने भए खुकुरीले बिरामी भएर आया आछा गरेर 14 वर्षसम्म नटेकेका मान्छेले यही खुकुरी लगाइदिएपछि सन्चो हुन्छ। यो पनि के त विश्वकर्मा बाबा भनेर सबैले मान्ने। कामी भन्छौ, काम गरेर कामी बन्यो होइन, दमाई भन्छौ, दम छातीमा कत्रो दम रहेछ भन्दा दम भनेर छाती के अरे दमाई बनायौँ होइन। यो देवीलाई सिँगार्ने सुन चाँदी देखिनुबाट सिँगारेको देखिएछ, मन्दिर हुँदी पनि सिँगारेको छ। यदि कामी दमाई भनेर घृणा गर्छौ भने तिमीले सुन लाउनु पनि पर्दैन, फलाम पनि लिनु पर्दैन होइन। यदि घृणा गर्दैनौ भने सबैलाई प्रेम गर्छौ भने सबै जात जाति भनेको एउटा अन्न खाएर अन्नको शरीर हो हामी, भोलि मृत्यु हुनु छ, भोलि हामी जानु छ। जानुभन्दा अगाडि एउटा कर्मले गरेर अब युद्ध गरेर होइन कि अब सबै एकजुट भएर अब सत्य गरेर जानुपर्छ भनेर मैले सारा जनतालाई भन्न चाहन्छु। के हो त भन्दाखेरि स्वयं भगवान विष्णुले पनि त्यही रामडाँडामा 18 पुराण लाउँदाखेरि 36 वर्षको उमेरभित्रमा मैले 18 पुराण लाउँदाखेरि पनि मैले विश्व रूप नै त्यही रुखबाट देखेँ हो है। त्यो रुख हेर्न जानुहोस् अनि त्यही ठाउँमा गएर तपस्या शक्ति हो कि होइन भनेर इन्डिया हुनुहुन्छ, विदेश हुनुहुन्छ, जहाँ देश विदेश नेपालको हुनुहुन्छ, त्यो वृक्षमा गएर एक फेर ध्यान गरेर हेर्नुहोस् त शक्ति हो कि होइन, होइन। त्यसपछि नेपालमा शक्ति नेपालबाट चाहिँ अनेक विभिन्न आउने छ र नेपालबाट नै सत्यता फर्किने छ भनेर हरेक कुराहरू पुराण हरेक कुराहरूमा आउँछ। तीर्थ संसारमा जानुहोस् तर तीर्थ यहाँ छ, तपाईँको पवित्र आत्मा गराउनुहोस्। म पनि केदारनाथ गएँ, बद्रीनाथ गएँ, केदारनाथ गएँ, बद्रीनाथ गएँ, नीलकण्ठ गएँ होइन, अनि हरिद्वार गएँ, अनि पाथिभरा गएँ, अनि मुक्तिनाथ गएँ, जानकी धाम गएँ होइन। हरेक ठाउँमा जाँदाखेरि के देखेँ त मान्छेले पैसा कमाउने एउटा धर्मशास्त्रमा पनि पैसाको विकृति देखेँ। एउटा सत्य कसम कहाँ देखेँ त मैले? केदारनाथ देखेँ सत्य है। र हामी नेपालका जनताहरूलाई सबैलाई तल्लो जात भनेर घृणा गर्ने पनि देखेँ। यो कुराहरू नहोस् कि अब हामी नेपाली तिम्रो हजुरहरू पाँच भाइका सन्तान, यो संसार नेपाल देश विदेश विश्व धानेका पाँच भाइ, पाँच पाण्डव, पाँच शक्तिको पञ्चायत देवताको शक्ति स्वरूपमा यो संसार धान्नेको। अब संसार के हो भनेर अब यो किताब खोल्नुभन्दा अगाडि सबैको अगाडि यो ज्ञान दिनको लागि है सबैको ज्ञान दिनको अगाडि तपाईँहरूलाई म भनेर मेरो समय बर्बाद हुन्छ, समयले पर्खिँदैन। एक दिन सीता जानुभएको थियो भने, एक दिन सती जानुभएको थियो भने एक दिन म जाने।